नेपाली क्रिकेट टिमका लागि यो वर्ष चुनौतीपूर्ण मानिएको छ। अक्टोबरमा ओमानमा आयोजित टी20 विश्वकप एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको छनौट प्रतियोगितामा नेपालले उत्कृष्ट प्रदर्शन गर्नुपर्ने दबावको सामना गर्दैछ। यो प्रतियोगिता अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान कायम राख्नका लागि महत्त्वपूर्ण मञ्च हुनेछ। यसै तयारीको हिस्सा स्वरूप नेपाली क्रिकेट टिम हाल अस्ट्रेलियामा टप एन्ड टी20 सिरिजमा प्रतिस्पर्धा गर्दैछ। यो प्रतियोगिता टोलीका लागि अभ्यास बटुल्ने महत्त्वपूर्ण अवसरका रूपमा लिएको छ। सिरिजमा नेपालले पहिलो चरणमा कुल 6 म्याच खेल्नेछ, जस अन्तर्गत नेपालले पहिलो खेलमा शुक्रबार नर्दर्न टेरिटोरी स्ट्राइकको सामना गरेको थियो। साथै नेपालले हिजो बङ्गलादेश एसँग पनि सामना गर्यो, जसमा दुवै खेलमा नेपालले हार बेहोरेको छ। नेपाली दर्शकको अपेक्षाकृत भने प्रदर्शन गर्न सकेन, जसका कारण दुवै खेलमा नेपालले हार बेहोर्नु पर्यो। अस्ट्रेलिया भ्रमणमा रहेका नेपाली खेलाडीहरूलाई उच्च स्तरको प्रतिस्पर्धा सामना गर्ने अवसर दिने अपेक्षा गरिएको छ। यस प्रतियोगितामा अन्तर्राष्ट्रिय र प्रतिष्ठित फ्रेन्चाइज लिग खेलिसकेका स्टार खेलाडी पनि छन्, जसमा नेपाली खेलाडीको रणनीति, मानसिक तयारी र खेल कौशलमा सुधार आउने अपेक्षा गरिएको छ। टप एन्ड टी20 सिरिज सकाएपछि नेपालले अस्ट्रेलियामै थप 5वटा अभ्यास म्याच खेल्नेछ, जहाँ नेपालले क्रिकेट एसिटीसँग 26 अगस्टमा र साउथ अस्ट्रेलियासँग 28 अगस्टमा समान दुई दुईवटा खेल खेल्ने तालिका छ। यस्तै नेपालले 30 अगस्टमा साउथ अस्ट्रेलियासँग एउटा एक दिवसीय म्याच पनि खेल्नेछ। अस्ट्रेलिया भ्रमण सकाएपछि नेपाली टिम केही समय बन्द प्रशिक्षणमा व्यस्त हुनेछ। त्यसपछि टोली युएईको भ्रमणमा निस्किनेछ, जहाँ नेपालले पहिलो पटक दुई पटकको विश्व विजेता वेस्ट इन्डिजसँग 3 खेलको टी20 श्रृङ्खला खेल्ने तालिका छ। नेपाल र वेस्ट इन्डिज बीचको खेल 25, 27 र 30 सेप्टेम्बरमा हुनेछ। त्यसपछि नेपाली टिम विश्वकप छनौट खेल्न ओमान प्रस्थान गर्नेछ। छनौट प्रतियोगितामा 9वटा टिम सहभागी हुनेछन्। ती 9 टोलीलाई 3 समूहमा बाँडिएको छ। सबै समूहको शीर्ष 2 टिमले सुपर सिक्समा स्थान बनाउनेछन्, जहाँ तालिकाको शीर्ष 3मा स्थान बनाउने टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने टी20 विश्वकप खेल्ने मौका पाउनेछन्। नेपालले समूह चरणमा 8 अक्टोबरमा कुवेत तथा 10 अक्टोबरमा जापानसँग खेल्ने तालिका छ। विश्वकप छनौटपछि नेपालले अर्को महत्त्वपूर्ण प्रतियोगिता खेल्दैछ, त्यो हो आइसिसी विश्वकप लिग 2 श्रृङ्खला। उक्त सिरिजमा नेपालले युएई र अमेरिकाको सामना गर्नेछ। युएईमा आयोजना हुने त्यो श्रृङ्खलामा हरेक टिमले 4वटा म्याच खेल्नेछन्। साथै नेपालले युएई र अमेरिकासँग नै टी20 सिरिज खेल्ने सम्भावना छ। युएईको टुर सकाएर नेपाल लिग 2 अन्तर्गत नै घरेलु मैदानमा ओमान र युएईसँग खेल्ने तालिका छ। सो श्रृङ्खला यही वर्षको नोभेम्बरमा आयोजना हुनेछ। लिग 2 पछि नेपाल, युएई र ओमानले टी20 सिरिज पनि खेल्ने सम्भावना छ। अहिलेसम्म नेपालले जारी लिग 2 सिरिजमा 16 म्याच खेलिसकेको छ, जसमा नेपाली टिमले 9 हार, 5मा जित र 2 खेलमा अङ्क बाँडेको छ। नेपाल हाल 12 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। यसरी हेर्दा अबको 4.5 महिना नेपाली टिमको तालिका निकै व्यस्त छ। यो अवधिमा नेपालले 24वटा म्याच खेल्ने निश्चित भइसकेको छ। यदि नेपालले प्रतियोगिताको पहिलो चरण पार गरेमा त्योभन्दा बढी खेल खेल्ने देखिन्छ। त्यसकारण नेपालका लागि यो वर्ष तयारीले खेलाडीहरूको अन्तर्राष्ट्रिय अनुभव, टोली रणनीति र खेल कौशलमा बलियो वृद्धि गर्नेछ। अनुभवी खेलाडी र प्रतिष्ठित टिमहरूसँग हुने प्रतिस्पर्धाबाट नेपालले आगामी दिनमा थप अवसर पाउने आशा छ। नेपाली टिम तत्काल भने अस्ट्रेलियामा टप एन्ड टी20 सिरिजमा व्यस्त छ। चौतर्फी प्रश्न र आलोचनाको घेरामा एन्फा। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाबारे अनेक आलोचना र टिप्पणी भइरहेका छन्। सोही आलोचना र प्रश्न खेप्न नसकेपछि अखिल नेपाल फुटबल संघ एन्फाले आधिकारिक पेजमा कसैले प्रतिक्रिया अथवा कमेन्ट गर्न नमिल्ने गरी बन्द गरेको छ। व्यवस्थापकदेखि खेलाडीको मनोवैज्ञानिक अवस्थामा ध्यान दिँदै फुटबल गतिविधि चुस्त बनाउन सक्रिय रहनुपर्ने एन्फा कहिले होडबाजी त कहिले गुमनाम हुनमै व्यस्त छ। सोही कारण अहिले एन्फाको चौतर्फी आलोचना भइरहेको छ। एन्फाको बिग्रिदो गतिले खेलाडीहरू विदेश पलायन हुन थालेका छन्। नेपालमा घरेलु फुटबलको अत्यासलाग्दो अवस्था देखेर राष्ट्रिय टोलीका खेलाडी विदेश लिगमा अनुबन्ध हुने क्रम बढ्दो छ। नेपाली खेलाडीका लागि प्रमुख गन्तव्य नै विदेश बन्न थालेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलकिपर किरण कुमार चेम्जोङ सहित 8 जना खेलाडी बङ्गलादेशको शीर्ष डिभिजन क्लबमा अनुबन्ध भएका छन्। कप्तान किरण बङ्गलादेश पुलिस क्लबबाट अनुबन्ध भएका हुन्। यसअघि मालदिप्सको Trust and Care Sport Club, Majiya Club लगायत क्लबबाट खेलिसकेका छन्। अर्का स्टार खेलाडी आयुष घलान पनि बङ्गलादेश पुलिस क्लबमा अनुबन्ध भएका छन्। उनको यो पहिलो विदेशी क्लब हो। बङ्गलादेशी क्लब ब्रदर्स युनाइटेडमा forward Anjan Bista, midfielder Eric Bista, defender Sani Shrestha तथा युगेश गुरुङ पनि अनुबन्ध भएका छन्। डिफेन्डर अभिषेक लिम्बू रहमतगञ्ज पुग्दा राष्ट्रिय टोलीका सेन्ट्रल ब्याक अनन्त तामाङ फर्सिड एफसी पुगेका हुन्। युवा मिडफिल्डर लाकेन लिम्बू क्याम्बोडियाको शीर्ष डिभिजन क्लब किरोभोन सोक्सेन्चे एफसीमा अनुबन्ध भएका छन्। अर्का अनुभवी खेलाडी रोहित चन्द इन्डोनेसिया।
एसियाकै अर्को क्लब पर्सी कदिरीसँग अनुबन्ध भएका छन्। यसरी खेलाडी विदेशी लिगमा अनुबन्ध हुनुको प्रमुख कारण हो घरेलु लिग सञ्चालन नहुनु। पछिल्लो पटक 2080 जेठ 17मा ए डिभिजन लिग सम्पन्न भएको थियो। त्यसयता लिग सुरु भएकै छैन। सोही कारण खेलाडीहरू विदेशीको बुझाइ छ। यद्यपि राष्ट्रिय प्रतियोगिता नहुँदा मुलुकको आन्तरिक खेल अवस्था चिन्ताजनक हुने देखिन्छ। तपाईहरूले नेपाल क्रिकेट सङ्घ क्यान र अखिल नेपाल फुटबल सङ्घ एन्फालाई कसरी हेरिरहनु भएको छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।